बाटो पनि पाउँछ। अनि अब त्यो बाहेक अब स्टार्टअपलाई अर्को के छ? अब के के छुट्या छ स्टार्टअपको कुरामा?
अब स्टार्टअपमा त फर्स्टमा मेरो अब बुझाइमा चाहिँ डेफिनेसन अलिकति क्लियर गरिदिनु पर्ने हुन्छ कि अब के हो त स्टार्टअप। अब जस्तै हामीले यहाँ पडकास्ट सुरु गऱ्यौँ, यो स्टार्टअप हो कि होइन त अब? होइन, यसलाई पनि स्टार्टअप भन्ने हो कि होइन? नवीन आइडिया त हो। अब चाहिँ यस्तो राम्रो सेटअप छ होइन, अरूले यस्तो थाङ्का राखेको थिएन, हामी थाङ्का राख्यौँ, यहाँ बिचमा फ्लावर राखेको थियौँ, यो पनि इनोभेटिभ हो, अरूले राखेको छैन, अब यसलाई माने कि नमान्ने त अब? होइन, अलिकति क्राइटेरियाहरू क्लियर भयो भनेदेखि र यसलाई चाहिँ कस्तो भने युजरले सर्च गर्दै मात्र जाने होइन कि गभर्मेन्ट लेभलबाट पनि यो यसको मार्केटिङ पनि हुनु पऱ्यो नि त। युजरले त चलाउला, अब सोसियल मिडिया चलाइरहेको, सोसियल मिडिया आउनु पऱ्यो नि। गभर्मेन्ट जस्तो चाहिँ राष्ट्र ब्याङ्कले फाइनेन्सियल लिट्रेसीको अन्तर्गत धेरै अवेरनेस भिडियोहरू बनाएर टिभीमा एड राखिरहेको हुन्छ, उसको चाहिँ फेसबुक पेजहरू, ट्विटरमा सबैमा हालिरहेको हुन्छ भनेदेखि यस्तो कुराहरू पनि त हालिदिनु पऱ्यो नि त। हामीले स्टार्टअप फन्ड बनाएको छौँ, अहिले यो एप्लिकेसन आएको छ भनेर आजको दिनमा गभर्मेन्टले नै भनौँ न फेसबुकमा चाहिँ एड हालिदियो अथवा ट्विटरमा हाल्छ, इन्स्टाग्राममा हालिदियो भनेदेखि त आजकल त हेर्ने मान्छे त्यही नै हो, टिकटकमा हालिदियो भनेदेखि भनेपछि त युजरले त्यहीँबाट थाहा पाउँछ नि त। भनेपछि यो खोज्ने कसरी थाहा पाउने भन्ने कुरा चाहिँ not only from the end of user कि from the end of giver also, from the government also पनि हुनुपर्छ कि। जति अब फन्ड छुट्याएर राखेको छ, at the end of the day हेऱ्यो भने त्यो फन्ड युटिलाइजेसन भएकै देख्दैन। जस्तो अघि भने जस्तै 1200 पनि त कमै हो नि स्टार्टअप।
धेरै कम हो नि, नेपालभरिबाट 1200 नहुनु भने त धेरै कम हो नि।
हुनुको कारण के हो भन्दाखेरि एउटा त मान्छेलाई थाहा नभएर पनि होला। अब पत्रिकामा नोटिस निस्किन्छ, प्रिन्टेड मिडियामा नोटिस आउँछ, अब त्यो पत्रिका को कोले पढ्ने, अब थाहा भएको त्यही अलिअलि सर्कुलेट गऱ्यो भने थाहा हुने हो, धेरैलाई थाहा पनि हुँदैन। अनि त्योमा कस्तो कस्तो हाल्न पाउँछ भन्ने पनि थाहा हुँदैन मान्छेलाई, त्यही भएर पनि कमाउने हो नि त। र यसैलाई चाहिँ अलिकति भनौँ न अहिलेको चलेको ट्रेन्डमा सोसियल मिडियामा हामी एउटा अवेरनेस भिडियो बनाएर होइन, एउटा एम्बेसडर, ब्रान्ड एम्बेसडर जस्तो हामीले राखेर चाहिँ चलेको कोही कलाकार राखेर बनाइदिने हो भनेदेखि त त्यो 1200को ठाउँमा त 12,000 पनि एप्लिकेसन आउन सक्छ नि त। 12,000मा चाहिँ 10% आयो भने पनि 1200 त सेलेक्ट भयो नि त। जस्तो अहिले 183 वटाले पाएको ठाउँमा 1200 पायो भने त केही न केही त्यसले त हाम्रो इकोनोमी पनि चेन्ज ल्याउँछ होइन। चाहिँ काम गर्छु भन्ने एन्टरप्रेनरहरूलाई पनि एउटा एज अ मोटिभेसन हुन्छ, ठिक छ योपालि मेरो प्रोजेक्ट सेलेक्ट भएन, मेरो यो यो कमजोरी रहेछ, अब नेक्स्ट टाइम चाहिँ म यसरी गरेर जान्छु भनेर अर्को चाहिँ पल्ट अप्लाई एप्लिकेसन खोल्दाखेरि हाल्न पाइयो नि त। त्यो अवेरनेस चाहिँ बोथ साइडबाट चाहिँ हुनुपर्छ क्या। एउटा सिकिङले पनि म गर्छु भनेर एउटा ऊ पनि इन्थुजियास्ट हुनु पऱ्यो र गिभरले पनि अलिकति मार्केटिङ चाहिँ गरिदिनुपर्छ।